यस गाउँपालिकामा काम गर्न पाउने जोसुकैलाई पनि अत्यन्त सहज, सुखद र एकदमै राम्रो खालको वातावरण चाहिँ छ। त्यो चाहिँ म दावाका साथ भन्न सक्छु।
अरूलाई जस्तो रिसाएर झर्केर हुने काम केही पनि हुँदैन यहाँ त। त्यस्तो भयो भने यहाँको सुनपतिको जनप्रतिनिधि पनि जान्छ, कर्मचारी पनि जाने भयो नि त। फल्ना फल्नाको कारणले यो ठाउँ चाहिँ दुर्भाग्य भयो भन्ने कुरा इतिहासमा लेख्नु हुन्न।
स्थानीय भएको नाताले त्योभन्दा थप केही गर्न सक्ने छ भने त्यो पनि प्रयास गर्नेछु।
कि हामीलाई सुनापति जतिको गाउँपालिका सायदै अन्त कतै पाइन्छ। मलाई त्यो चाहिँ आफ्नो हृदयदेखि नै एकदम अनुभूत भएको छ।
सम्पूर्ण पदाधिकारीहरूको राय, सल्लाह, सुझाव, निर्देशन बमोजिम म अगाडि बढ्नेछु।
त्यसलाई स्वागत गर्नुपर्ने त्यही भएर उपाध्यक्ष म्याम आउनुभएको छ।
मेरो यहीँ नै राज्यले तोकेर आएको रकम र म आफू 24 घन्टा खटेर उहाँको भन्दा बढी चाहिँ मैले ल्याउँछु भने उहाँसँग मैले सरसरी गर्नु भने किन?
रामेछाप जिल्लाको सुनापति गाउँपालिकामा स्वागत तथा फेरी भेटौला कार्यक्रम सम्पन्न भएको छ। गत मिति 2077 12 महिना 27 गते उक्त कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा सुनापति गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री राममणि काफ्ले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा सरुवा भई संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयबाट सुनापति गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृतको रूपमा श्री कमलराज श्रेष्ठलाई स्वागत गरिएको हो। कार्यक्रममा सुनापति गाउँपालिकाका अध्यक्ष धावा लामा, उपाध्यक्ष गीता विष्ट, वडा नम्बर 1 का अध्यक्ष चण्डेश्वर चौलागाई, वडा नम्बर 3 का अध्यक्ष बाबुराम तामाङ लगायत पालिकाका पदाधिकारीहरू, कर्मचारीहरू र स्थानीयहरूको पनि उपस्थिति रहेको थियो। सुनापति गाउँपालिकाको पूर्व प्रमुख प्रशासकीय अधिकृत राममणि काफ्लेले करिब 14 महिनाको बसाइमा आफूले इमान्दारितापूर्वक कार्य गरेको र थप राम्रा कार्यहरूको लागि शुभकामना व्यक्त गर्नुभयो।
मैले यहाँ आएर धेरै सिकेँ, यहाँहरूको माया पाएँ, यहाँहरूसँगको सम्बन्ध मैले लिएर जाँदैछु।
उपाध्यक्ष जानु। यसको साथै नवनियुक्त प्रमुख प्रशासकीय अधिकृत कमलराज श्रेष्ठले आफूले जतिसक्दो राम्रा कार्यहरू गर्ने समेत बताउनु भएको छ।
स्थानीय भएको नाताले त्योभन्दा थप केही गर्न सक्ने छ भने त्यो पनि प्रयास गर्नेछु।
कार्यक्रममा पालिका प्रमुख अध्यक्ष धावा लामा, उपाध्यक्ष गीता विष्ट लगायत वडा अध्यक्षहरू, कर्मचारीहरू लगायत स्थानीयले समेत खादा र अबिर लगाई मायाको चिनो प्रदान गरी राममणि काफ्लेलाई बिदाई तथा कमलराज श्रेष्ठलाई स्वागत गरेका थिए। हामी हाम्रो तर्फबाट पनि सुनापति गाउँपालिकामा प्रमुख प्रशासकीय अधिकृतको रूपमा आउनुभएका कमलराज श्रेष्ठलाई स्वागत र शुभकामना व्यक्त गर्दछौँ। आशा छ सरकारले लागू गरेको म भ्रष्टाचार गर्दिन, म भ्रष्टाचार हुन दिन्न, म देश र जनताको लागि इमान्दार भएर काम गर्न प्रतिज्ञा गर्दछु भन्ने नीतिलाई अपनाई आफ्नो कार्यकालमा जनताका हित अनुसार कार्य गर्नुहुनेछ भन्नेमा। सुनापति गाउँपालिकामा भएको स्वागत तथा फेरी भेटौला कार्यक्रममा उपस्थित केही व्यक्तित्वहरूको भनाई हामी तपाईँहरूमा आज राख्दैछौँ।
यसरी आएर करिब 13-14 महिना यस गाउँपालिकामा सेवा गर्न जुन सहज अवस्था सिर्जना भयो त्यसको लागि म साह्रै नै आभारी छु र आफ्नो यो मेरो बसाइको क्रममा सबैको अत्यन्तै सद्भाव, सहयोग र सहिष्णुताका कारण वास्तवमा मलाई काम गर्न अत्यन्तै सहज, अनुकूल र एकदमै धेरै कुराहरू सिक्ने अवसर प्राप्त भयो। यसमा मूलत हरेक हिसाबबाट, हरेक आयामबाट र हरेक दृष्टिकोणबाट सहयोग गर्नुहुने यहाँका पदाधिकारीज्यूहरू, आदरणीय अध्यक्षज्यू, उपाध्यक्षज्यू, वडाध्यक्षज्यूहरू, सम्पूर्ण पदाधिकारीज्यूहरू लगायत यहाँका उद्योग व्यवसायी र अन्य संस्थाका साथीहरू र हाम्रो कर्मचारी साथीहरू सबैले जुन सहयोग गर्नुभयो त्यसको लागि म सधैँ नै ऋणी छु। र वास्तवमा अहिले मैले धेरै कुराहरू बोल्नुभन्दा मैले के गरेँ, मैले यसो गरेँ उसो गरेँ भन्नुभन्दा यहाँहरूले मेरो बारेमा मैले के गरेँ कसो गरेँ यहाँहरूलाई प्रश्न नै छ। र मैले एउटै कुरा यहाँहरूमाझ राख्न चाहन्छु, मैले जे जति आफ्नो अवधिमा गरेँ मैले आफ्नो इमान्दार प्रयासका साथ मेरो आफ्नो योग्यता, क्षमता, दक्षता जति थियो त्यसको चाहिँ उच्चतम प्रयोग गरेर मलाई जति म आफूमा एक खालको दक्षता थियो, ज्ञान, सिप थियो, त्यसलाई मैले इमान्दारिताका साथ प्रयोग गरेर यहाँको गाउँपालिकाको कार्य सम्पादन सम्पन्न गरेँ भन्ने मलाई अनुभूति छ। र जीवन भनेको एउटा सिकाइ भोगाई नै रहेछ र त्यो सिकाइ भोगाईको क्रममा र एउटा मानव भएको शाश्वत सत्यलाई आधार मान्दाखेरि मबाट अनेक किसिमका गल्ती कमजोरीहरू पनि पक्कै भएकै छन्। ती गल्ती कमजोरी भएका सन्दर्भमा पनि यहाँहरूले विभिन्न क्षेत्र निकायहरूले समयमै सुझाव दिएर त्यसलाई चाहिँ पृष्ठपोषणका रूपमा मैले लिएर त्यसलाई सुधार गर्ने पनि प्रयास गरेकै छु र यहाँहरूका धेरै खालका राम्रा सुझावहरू पनि आएकै छन्, त्यसलाई पनि मैले सम्बोधन गर्ने प्रयास गरेकै छु। र जे जति हामीले गऱ्यौँ, हामीलाई खटाइएको, हामीले एउटा कार्य सम्पादन गर्दा एउटा निश्चित दायरा, निश्चित कानुन कार्यविधि र एउटा परिधिभित्र रहेर हामीले गर्नुपर्थ्यो। त्यो सन्दर्भमा कार्य सम्पादन गर्ने सिलसिलामा कतिपय अवस्थामा थोरै आरोह अवरोहहरू नहुने भएन। तथापि यस गाउँपालिकामा काम गर्न पाउने जोसुकैलाई पनि अत्यन्त सहज, सुखद र एकदमै राम्रो खालको वातावरण चाहिँ छ। त्यो चाहिँ म दावाका साथ भन्न सक्छु कि हामीलाई सुनापति जतिको गाउँपालिका सायदै अन्त कतै पाइन्छ। मलाई त्यो चाहिँ आफ्नो हृदयदेखि नै एकदम अनुभूत भएको छ। त्यो भएर यहाँका सबै आदरणीय महानुभावहरू यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै हामीले यो कार्यक्रमलाई लम्ब्याएर धेरै कुरा गर्नुभन्दा पनि मेरो कुराहरू चाहिँ मोटामोटी यिनै हुन्। र अब मैले विशेष रूपमा धन्यवाद चाहिँ हाम्रो अध्यक्षज्यूलाई, उपाध्यक्ष र हाम्रो पदाधिकारीज्यूहरूलाई दिनैपर्छ। उहाँहरूले मेरो कार्यकाल अवधिभर कुनै किसिमको प्रेसर, कहिल्यै यसो गर त्यसो गर, कुनै किसिमको दबाब कहिल्यै झेल्न परेन। त्यो एउटा एकदमै सुखद र एकदमै मलाई सुखानुभूति हुने एउटा विषय भएको छ। जीवनको एउटा अविस्मरणीय क्षण पनि भएको छ। त्यस्ता कुराहरू भएका छन्। कहिल्यै उहाँहरूले कडा आवाज, कहिल्यै यसो गर त्यसो गर भनेर नभन्नु, स्थानीय तहमा भनेको मान्छेहरूले पत्याउँदैनन्, तर यहाँ त्यो वातावरण छ। मैले आउनुभएको नयाँ सरलाई पनि, अब उहाँको आफ्नै गाउँ पनि हो, त्यो हिसाबमा मैले उहाँलाई पनि यो अनुकूल छ। आफूले असल नियतले इमान्दारिताका साथ काम गर्ने वातावरण प्राय अन्यत्र छैन भन्ने सुनिन्छ, तर यहाँ चाहिँ हामीले सही तरिकाले काम गर्नलाई समग्र हाम्रो पदाधिकारीज्यूहरू लगायत यहाँका आम जो जति जनताहरू हुनुहुन्छ उहाँहरूको मनोविज्ञान एकदमै सकारात्मक छ।
हेलो
कुनै पनि समुदायको आफैमा एउटा मनोविज्ञान हुन्छ, त्यो मनोविज्ञान यहाँ चाहिँ अति नै सकारात्मक छ।
हजुर, हेलो हजुर, अभिवादन, क्या बोल्नु?
त्यसलाई मैले सधैँ श्रद्धा गर्नेछु र जाने आउने क्रममा पक्कै पनि हामीले केही लिएर जाने, केही छोडेर जाने हुन्छ
हजुर, म त गाउँपालिकामै अनि प्रशासकीय अधिकृतको बिदाई र अर्कोको स्वागत कार्यक्रममै छु त म।
र हामीले यहाँ मैले चाहिँ लिएर जाने कुरा धेरै छ। मैले यहाँ आएर धेरै सिकेँ, यहाँहरूको माया पाएँ, यहाँहरूसँगको सम्बन्ध मैले लिएर जाँदैछु।
उपाध्यक्ष जानुहुन्छ,
मैले छोडेर जाने पनि केही कुराहरू छन्।
तपाईँ जानुहुन्छ?
ती भनेको के हो भन्दाखेरि मैले यहाँ काम गर्दाखेरिको एउटा यहाँ सपना, यहाँको भविष्य, समृद्ध सुनापतिको कुरा मैले अब छोडेर जानुपर्छ।
ए, उपाध्यक्ष आउनुहुन्छ मेरो चाहिँ है।
भोलिका दिनमा यो सुनापति सधैँ समृद्ध होस्, यो चाहिँ सधैँ अगाडि बढोस् भनेर मेरो अन्तरात्माले भनिरहेको छ। किनभने मेरो कर्म थलो बन्यो यो मेरो आफ्नो जीवनको, आफ्नो जागिरे जीवनको एउटा 14 महिना भनेको ठुलो अवधि हो। जीवनमा कहिले नबिर्सिने आफ्नो भोगाई भएको, आफ्नो अनुभवलाई उपयोग गरेको, आफूले धेरै सिकेको कार्यथलो भएकोले मेरो चाहिँ आफ्नो गाउँमा म बरु यसरी बसेर काम गर्न नपाएको, तर आफ्नै गाउँ जसरी, आफ्नै ठाउँ जसरी गर्न पाएँ, यसको लागि चाहिँ म धेरै नै आभारी छु। र मैले यहाँ भनिहालेँ, मेरो यहाँ सपना छ यो समृद्ध सुनापति अझ राम्रो होस्, अझ यसले चाहिँ समृद्धि हासिल गरोस्, सुखी सुनापति होस्, सबै यहाँका जनताहरूको चाहिँ समृद्धि छाओस्, सबै खालको गतिविधि अगाडि बढुन् भन्ने मैले एकदमै कामना गरिरहन्छु। त्यो सपना मैले छोडेर पनि जान्छु र यहाँहरूले दिनुभएका विभिन्न अनुभव, ज्ञान, सिप क्षमतालाई मैले लिएर पनि जान्छु र हाम्रो सम्बन्ध सधैँ अटुट रहनेछ, यो पनि यहाँहरूलाई विश्वस्त गराउन चाहन्छु। म जुनसुकै पदमा जहाँसुकै जेसुकै भए पनि यहाँहरूले आएर ल यसो गरिदिनु पर्यो भनेर जोसुकै आउनुभयो भने पनि म दिलो ज्यान दिएर यो सुनापतिको लागि सदा मेरो जीवनभर, म जागिरे जीवनभर म यहाँ कटिबद्ध हुनेछु भन्ने पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यसै सन्दर्भमा मैले अब जाँदा जाँदै यहाँ सरलाई पनि स्वागत गर्दै र हाम्रो अध्यक्षज्यू लगायत पदाधिकारीज्यूहरूलाई त्यहाँ मेरो रुममा छ एउटा झोला लिनु त सानो मैले आफ्नो एउटा सम्झना पनि छोडेर जाँदैछु, जसले गर्दा उहाँहरूले कहिले पनि मलाई नबिर्सिनुहोस् भनेर मैले त्यो एउटा पनि गरेको छु। र अर्को हाम्रो कर्मचारी साथीहरू सबै एकदमै सहयोगी, सबै एकदम कडा मिहिनेत गर्ने, सबै सृजनशील हुनुहुन्छ। उहाँहरूलाई हामीले स्थानीय तहमा हामीले यहाँ काम गर्दाखेरि अफिस टाइम भन्नुभएको छैन, बिहानदेखि बेलुकासम्म उहाँहरू निरन्तर रूपमा अफिस टाइम भन्दा पनि बढी बसेर शनिबार बोलाए शनिबार आएर त्यसरी काम गर्नुभएको छ। त्यो भएर उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र मैले यो सन्दर्भमा चाहिँ मैले हाम्रो पदाधिकारीज्यूहरूको लागि अध्यक्षज्यूलाई मैले सानो एउटा मायाको चिन्ह हस्तान्तरण गर्न चाहन्छु।
जोरदार तालीले सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी कर्मचारी साथीहरूमा सबभन्दा सिनियर कोही हुनुहुन्छ, हाम्रो साथीहरू सिनियर साथी आएर उहाँहरूले हजुर बोलाउनु
तुलसी
आएर अब यो मान्छे गइसकेको छैन फेरि भेट्ने मान्छे हो भनेर सदाशयता राखेर यहाँहरूलाई चाहिँ मैले यो सबै हाम्रो कर्मचारी साथीहरूको लागि।
म कमलराज श्रेष्ठ आजदेखि यस गाउँपालिकाको प्रशासनको काम हेर्न आएको छु र यहाँहरू सम्पूर्णमा मेरो हृदयदेखि नै नमन छ, श्रद्धा छ, आदर छ, नमस्कार छ। यस सुनापति गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतको भूमिका निभाएर बिदाई हुन लाग्नुभएका हाम्रा सर आज यहाँबाट जाँदै हुनुहुन्छ। हामीलाई दुःख पनि लागेको छ, बिदाई भएर जानुभएको छ। यहाँहरू सम्पूर्णले श्रद्धा व्यक्त गर्नुभएको छ, उहाँले राम्रो काम गर्नुभएको छ। यसको लागि मैले उहाँले अवलम्बन गर्नुभएको उहाँको पथहरू, उहाँको बाटोहरू, राम्रो कामको म अनुसरण गर्छु भोलिका दिनहरूमा। र म स्थानीय भएको नाताले त्योभन्दा थप केही गर्न सक्ने छ भने त्यो पनि प्रयास गर्नेछु। त्यो कुरो पनि यहाँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र उहाँले जुन किसिमको यो गाउँपालिकामा रहनु भएर जनताहरूको लागि सेवा प्रवाह गर्नुभयो, त्यो अनुकरणीय र उदाहरणीय छ भन्ने कुरो यो विदाई कार्यक्रममा यहाँहरू सम्पूर्णले देखाउनु भएको सद्भावले पनि झल्किन्छ।
हेलो। हजुर हजुर। हो।
त्यसो भएको हुनाले उहाँलाई हामीले आज यस गाउँपालिकाबाट विदाई गर्दैछौँ।
ए छ सर।
उहाँको आगामी दिनहरू सुखमय अझ प्रगतिमय होस् भन्ने हामीले सबैले कामना गर्छौँ र मैले पनि गरिरहन्छु।
ए सर, म यो बिदाई कार्यक्रममा थियो अनि त्यो यतातिर काटिदिनु
र आज यस सुनापति गाउँपालिकामा पदभार ग्रहण गर्दै गर्दा केही कुराहरू भन्नुपर्ने हुन्छ।
मेरो बाइक बनाउनु दिएको थियो सर, के गर्ने
ए
र यसमा मैले काम गर्दा हाम्रा श्रद्धेय एवं आदरणीय अध्यक्षज्यूको नेतृत्वमा जुन
हजुर नमस्कार। उपाध्यक्ष म्याम आउँदै हुनुहुन्छ।
ए हुन्छ सर, कति
राजनीतिक
मेरो आज दुई
फरिहाल्नु
नेतृत्वहरू हुनुहुन्छ उहाँहरूको सधैँ म सल्लाह सुझावले काम गर्नेछु र यहाँका स्थानीय जनताहरूले म एउटा स्थानीयवासी भएको नाताले सबै कुराहरू बुझेको छु, त्यो हिसाबले अगाडि बढ्ने कोसिस गर्छु।
कार्यक्रमहरू भ्याएन, एउटा प्रशासकीय अधिकृत बिदाई र अर्कोको स्वागत कार्यक्रमले यहीँ गाउँपालिकामै उहाँलाई बिदाई गर्नुपर्ने, अर्को नयाँ आउनुभएको त्यसलाई स्वागत गर्नुपर्ने, त्यही भएर उपाध्यक्ष म्याम आउनुभएको छ।
सम्पूर्ण पदाधिकारीहरूको राय सल्लाह सुझाव निर्देशन बमोजिम म अगाडि बढ्नेछु। र आगामी यो विगतका दिनहरूमा हाम्रा अध्यक्षज्यूको भद्र एवं शालीन स्वभाव र कुशल एवं दक्ष प्रशासकको प्रयासले यस गाउँपालिकामा पर्यटनको यो साझेदारी कार्यक्रमको ठुलो योजना पनि यहाँ पार्न सफल हुनुभएको छ उहाँहरू, त्यसको लागि पनि यहाँ म अहिले स्मरण गर्न चाहन्छु।
आइपुग्न लाग्यो होला सर, आइपुग्नु। हुन्छ, म उहाँको नम्बर म्यासेज गरिदिन्छु सर। ल ल ल। सभापति।
र भोलिका दिनहरूमा पनि उहाँ केन्द्रमा जाँदै हुनुहुन्छ, त्यो किसिमको सहयोग र सद्भावको हामीले अपेक्षा राखेका छौँ र गर्नुहुनेछ भन्ने मैले विश्वास पनि लिएको छु। र हिजो गरेका कामहरूको केही समस्या भयो भने उहाँबाट मैले सम्पर्कमा रहेर काम गर्ने नै छु। र यो समृद्ध नेपाल र सुखी नेपालीको सपनालाई साकार पार्न हाम्रो सुनापति गाउँपालिकाबाटै सुरु गर्छौँ। र मैले आफ्नो व्यक्तिगत हिसाबले तन मन लगाएर यहाँका जनताहरूको सेवा सुविधा सेवा प्रवाह गर्न कुनै किसिमको कमी कमजोरी हुन दिने छैन। मैले आफ्नो जति बस्छु त्यो आफू एकदम दिलले लागेर म सेवा गर्छु भन्ने प्रतिबद्धता पनि व्यक्त गर्छु। र म कुनै पनि व्यक्तिगत स्वार्थ, एउटा कुनै निहित एक दुईजना दुई चारजनाको स्वार्थले म काम गर्ने छुइनँ। यो सामूहिक समग्र सुनापतिको विकासको लागि जसरी हुन्छ त्यो किसिमले अगाडि बढ्ने पहल गर्छु र त्यो पनि प्रतिबद्धता व्यक्त गर्छु। यो मैले एउटा व्यक्तिले मात्र गरेर हुने होइन, यो एउटा टिमले गर्ने काम हो। राजनीतिक नेतृत्वको निर्देशन, सल्लाह र हाम्रो कर्मचारी परिवारको सहयोगकोले नै यो सम्भव हुन्छ र त्यो गर्ने प्रयास म गर्नेछु र भोलिका दिनहरूमा यसरी नै बढ्नेछु र भन्ने मेरो आफ्नो व्यक्तिगत कुरो राखेँ। र यो बिदाई कार्यक्रम भएको हुनाले हाम्रो राममणि सरको आगामी दिनहरू उज्जवल रहोस् र उहाँको यहाँ जति काम गर्नुभयो नमिठा कुराहरू, तिता कुराहरू यहीँ छोडेर जानुहोला र राम्रा कुराहरू लिएर जानुहोला। उहाँले अघि नै यहाँ भन्नुभयो सुनापति राम्रो छ, काम गर्न सजिलो छ, सबैले सद्भाव गर्नुभएको छ भन्ने कुरो भयो। त्यही कुराहरू भोलि बाहिर उहाँले यसरी नै प्रस्तुत गरिदिनु भयो भने हाम्रो सुनापतिको यो हामी विभिन्न ठाउँमा जान्छौँ, सभा भएर जान्छौँ, त्यहाँ पनि प्रसङ्ग उठाइदिनु भयो भने राम्रै हुन्छ, त्यो अपेक्षा गर्छौँ।
भाइ अगाडि कार्यक्रम अगाडि बढिरहेको छ यहाँ।
र उहाँको आगामी दिनहरू थप प्रगतिमय र एकदम उत्तर उत्तर प्रगति होस् भन्ने कामना गर्दै यहाँहरू सम्पूर्णमा आदरणीय अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्षज्यू र कार्यपालिकाको पदाधिकारीज्यू, समाजसेवी, यहाँका आदरणीय मेरा सम्पूर्ण अग्रजहरू, मान्यजनहरू, भाइहरू, बहिनीहरू, मभन्दा उमेरले साना भएका कर्मचारी परिवारप्रति मैले यहाँहरूको सम्पूर्णको सहयोग र सद्भावले म भोलि अगाडि काम गर्नेछु भन्ने प्रतिबद्ध र विश्वास लिँदै यो पदस्थापना अथवा पदभार ग्रहण र बिदाईको कार्यक्रममा मेरो आफ्नो दुई शब्द यहीँ अन्त गर्दै यहाँहरूमा बिदा हुन्छु। हस्त नमस्कार।
नमस्कार। सर्वप्रथम त आज हामी पाँचौँ अधिकृतको चाहिँ बिदाई छन् होइन। हामी जुन यहाँ स्थापना भएको दिनदेखि अहिलेसम्ममा पाँचजना चाहिँ हाम्रो अधिकृतज्यूहरू चाहिँ सरुवा हुनुभएको छ। यो कर्मचारीको नियम सङ्गत हुने प्रक्रियालाई हामीले चाहिँ स्वीकार्दै हामी काम गरिरहेका छौँ। हामी जितेर आउने बेलामा हाम्रो विमल रेग्मीजी हुनुहुन्थ्यो, त्यस पछाडि धनेन्द्र भुजेल, त्यसपछि राममणिजी, त्यसपछि आइसकेपछि सुनिल सर, त्यसपछि राममणि सर र अहिले कमलजीसम्म आइपुग्दाखेरि हामी सबै साथीहरूले बिदाई गर्ने र स्वागत गर्ने क्रम चलिरहेकै छ। सबभन्दा एउटा कुरा के हो भन्दाखेरि हामीले उहाँ राममणि सर यहाँ आउनुभयो, आइसकेपछि उहाँले पनि सबै साथीहरूले योभन्दा पहिलाका चारजनाले पनि अहिले पनि जुन ठाउँमा जहाँ पुगे पनि फोन गर्ने, सम्वाद सम्बन्ध सबै कामहरू जोडिरहेकै छ, माया मारेको छैन। किनभने पहिलाको विमलजी अहिले योजना आयोगमा हुनुहुन्छ, त्यसपछिको चाहिँ हाम्रो भुजेलजी धेरै ठाउँ चार्नु भएको छ, त्यसपछिको चाहिँ हाम्रो सुनिल सर अहिले उपसचिव भएको छ, त्यस पछाडिको हाम्रो राममणि सर हो। राममणि सर पनि अब त उपसचिवकै क्युमा र लाइनमै हुनुहुन्छ र उहाँ मन्त्रालय नै जानुभएको छ, त्यहाँ चाहिँ जानुहुनेछ र ती नै हुनेछ। त्यस कारणले गर्दाखेरि यो उहाँको 13 महिना कार्यकालमा उहाँलाई मैले सरुवा भइसकेपछि दुई भाइ कोटेश्वरमा भेटेँ, सँगै बसेर चिया खाएँ। अनि त्यसपछि लु हुन्छ नि त, यसरी एक दुई दिन बस्नुहोस्, म इजरायल जाँदैछु, इजरायलबाट फर्किसकेपछि सँगै भनेर सँगै लिएर आइयो। र आज यो 13-14 महिनाको पिरियडमा उहाँले जे कामहरू गर्नुभएको छ त्यो सराहनीय काम छ। किनभने मैले बोल्नै पर्दैन, किनभने सबैलाई थाहा छ। त्यति मात्रै होइन कि अहिले जुन छ नि अहिले देशैभरि होइन 753 वटा स्थानीय तहहरूमा अहिले चाहिँ जुन स्वमूल्याङ्कन भन्ने एउटा चाहिँ सरकारले अभियान चलाएको छ, त्यसमा उहाँ आएर गरेको कामहरू सबै चिजहरू त्यहीँ लेखिएको छ। हामीले कम्प्युटरमा सर्च गर्दाखेरि पनि हाम्रो नम्बर कति भन्ने कुरो हामी देखिन्छौँ होइन। त्यो कामसम्म पनि उहाँले गर्नुभएको छ। उहाँसँग अनुभव पनि धेरै भएको होइन, किनभने उहाँले पहिलादेखि योजना आयोगमा काम गर्नुभएको, त्यसपछि जनतासँग घुलमिल गर्ने, जनतासँग चाहिँ डिल गर्ने सबै चिजमा उहाँले सहायक सिडिओ भएर काम गर्नुभएको होइन। र त्यस पछाडि आएर उहाँले चाहिँ अहिले यहाँ आएर पनि जनतासँग त्यसले सजिलै भयो, उहाँलाई योजना बनाउनुको लागि पनि उहाँलाई सजिलो भयो, योजना मन्त्रालयमै बस्नुभएको कारणले होइन। प्रशासनसँग जनतासँग डिल गर्न पनि उसलाई सजिलो भयो उहाँलाई, किनभने सहायक सिडिओ भएर चाहिँ उहाँले काम गर्नुभएको। त्यस कारणले गर्दाखेरि उहाँ सक्षम योग्यता सबै भएको भन्ने कुराहरू हामी सबैलाई थाहा छ। उहाँको वर्णन गर्नुपर्ने कुरा छैन, किनभने हामी सबैले देखिरहेको कुरा हो।
र एउटा कुरा के हो भने त्यस्तो काम गर्दा गर्दै पनि त हामी बिचमा पनि विभिन्न किसिमका ताप चाप राप त्यत्तिकै हुन्छ। जनप्रतिनिधि भइसकेपछि कर्मचारी र जनप्रतिनिधि नङ र मासु बराबर गर्ने भनेर हामीले जति मुखले गरे पनि व्यवहारिक रूपमा काम गर्दाखेरि कतै कतैको दबाबहरू चाहिँ सिर्जना भएर आउँदो रहेछ। त्यसले गर्दाखेरि उमेरले पाएको जे भनेर मान्छेले गीत गाए पनि प्रेसरको बिरामी, सुगरको बिरामी, अर्कोले के भनिदिने अर्कोले के गरिदिँदाखेरि त्यस्तो कुनै बेलामा तपाईँसँग कुनै राम्रो नराम्रो काम गर्यो होला, त्यो चिजलाई यहीँ छोड्नुपर्छ
गर्नुभएको छैन।
होइन। त्यस्तो भयो भने पनि होइन भनेदेखि तपाईँ किनभनेदेखि यहाँ बसेर तपाईँले जे राम्रो काम गर्नुभएको छ तपाईँले मुरी मुरी धन्यवाद र सुनपतिलाई चिनाउने चिज गरिरहेको छ। मैले भन्ने कुरा गर्दै गर्दाखेरि हिजो यहाँ हाम्रो मन्त्रीज्यूले कुरो गरे अरे, भाषण गर्दाखेरि धावाजीलाई योजना कति चाहियो लिन आउनु, पैसा कति चाहियो लिन, डोको लिएर आउनु भयो डोकोमै, झोला लिएर आयो भने झोलामै हालेर पठाउँछु भन्दाखेरि पनि उहाँले मान्नु भएन भनेर भन्नुभयो अरे। भन्ने कुरा गर्दै मेरो यहीँ नै राज्यले तोकेर आएको रकम र म आफू 24 घन्टा खटेर उहाँको भन्दा बढी चाहिँ मैले ल्याउँछु भने उहाँसँग मैले सरसरी गर्नु भने किन गर्नु त परिहाल्छ, एउटा कुरा। दोस्रो कुरा, राष्ट्रको राज्यको दुइटै तहको सरकार आएको थियो नि त, मन्त्रीज्यूहरू आउनुभएको थियो नि, एउटा तपाईँको चाहिँ प्रदेशको अर्थमन्त्री नै, एउटा तपाईँको चाहिँ ऊर्जा मन्त्री आउनुभएको थियो। तर त्यसमा किनभने चाहिँ उनीहरूले बोलाउँदाखेरि पनि ती मञ्चमा आएर कुरो गर्दाखेरि पनि मेरो नाम लिएर बोलाउँदाखेरि पनि उनीहरूसँग चाहिँ बसेर कुरा गरेर योजनाको बारेमा सबै चिजमा उनीहरूलाई नै थाहा छ। भइसकेपछि उहाँहरूले जति माग्दाखेरि पनि उहाँहरूले दिनुहुन्न भने आफ्नै तालले हिँड्दाखेरि पनि त बजेट त खुरखुर आउँदो रहेछ नि त। त्यो त थाहा पाउनुभयो नि त हाम्रो राममणि सरले पनि होइन, उसको गाउँमा नपरेको उसको योजनामा नपरेको चिज त पनि त सुनपतिमा हामीले ल्याएर त्यो ल्याउनुमा सबै चिजमा हामी जनप्रतिनिधिको टिम र कर्मचारीको टिम मिलेको छ। त्यस कारणले गर्दाखेरि हामीले सोचेको जस्तो हामीले खोजेको जस्तो पनि प्राप्त हुन सक्छ। त्यस कारणले कसैलाई चाहिँ कुनैलाई चाहिँ फेर समातेर मलाई हजुर बाजे भनेर चाहिँ ढोगेर चाहिँ विकास ल्याउनु पर्दैन। हामीले काम राम्रो गऱ्यो भने लडी लडी आउँछ, त्यो छ। त्यस कारणले यो स्थितिमा पनि राममणि सरले जे गर्नुभएको छ बिहान 6 बजीदेखि लिएर राति 11 बजीसम्म उहाँले काम गर्नुभएको छ। त्यस कारणले उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु र उहाँ पनि सहसचिव होस् भन्ने कुरामा म चाहिँ धेरै धेरै उहाँलाई चाहिँ कामना गर्न चाहन्छु। र अहिले राज्यको नीति पनि के छ भने अहिले गाउँपालिकामा र गाविसहरू गाउँपालिकाहरू र सबै ठाउँमा नै उपसचिवको दरबन्दी सिर्जना गर्ने भन्ने योजना छ। केही समय पछाडि योजना बनेर कार्यान्वयन पनि जान्छ, किनभने अधिकृतले धान्न सकेन, तलतिर चाहिँ धेरै भ्रष्टाचार भयो भन्ने कुराहरू आइरहेको छ। त्यसले गर्दाखेरि उहाँ के अरे त्यो ऊ भयो भने उपसचिव भयो भने फेरि हामी यही ठाउँमा मेरो कार्यकाल त नहोला होइन, उहाँले नै भनिसक्नुभयो होइन, न माथि जाने हो न सहकारी एउटा चलाएर बस्ने हो, त्यो मेरो ठाउँमा छ। भए पनि उपसचिव होस् भन्ने शुभकामना दिन चाहन्छु र उहाँको चाहिँ कार्य सफल होस् र मन्त्रालयमा पनि राम्रै मन्त्रालयमा जानुभएको छ, किनभने सांस्कृतिक तथा पर्यटन मन्त्रालयमा जानुभएको छ। त्यस कारणले योभन्दा पहिला पनि कमलजी त्यहाँ हुनुहुन्थ्यो र हाम्रो नजिकैको काभ्रेको साथी हुनुहुन्थ्यो जयरामजी। त्यसले गर्दाखेरि उहाँहरूको तहल र उहाँले योजनामा बसेर काम गरेको जस्तै गरेर यहाँ चाहिँ प्रपोजल कायम गरेको कारणले त्यत्रो 5 करोड रुपियाँ पैसा हामीलाई परेको छ। अझ पनि राममणि सरको पालोमा त्यो ठाउँमा बसेर राममणि सरले पनि हामीले ठुल्ठुलो योजनाहरू पार्नुहुन्छ होला र त्यहाँबाट सुनपतिलाई हेर्नुहोस् है भन्ने कुरा अरू मन्त्रालय पनि काम चल्छ, यो काम गरोस् भन्ने उहाँलाई अनुरोध गर्न चाहे। र अर्को समयको चाप ताप त्यत्तिकै छ। अर्को चाहिँ हाम्रो प्रशासकीय अधिकृत भनेर आउनुभएको छ, हाम्रै गाउँको हाम्रै टोलको हाम्रै छोरा भतिजी, तर चुनौती धेरै छ है। यो 5जनालाई भन्दा खतरा चाहिँ तपाईँ र हामीलाई बिचमा छ है हामीलाई, किनभनेदेखि यो ठाउँको हो, त्यस कारणले गर्दाखेरि सबै नचिनेको अनुहार कोही छैन भनेको, तर फल्नाको छोराले मानेन भन्ने कुरो हुन्छ एउटा कुरा। दोस्रो, सुनपति समृद्ध बन्नुपर्ने प्रतिनिधि पनि यही ठाउँको, अब कर्मचारीको मेन पनि यही ठाउँको भइसकेपछि अरूलाई जस्तो रिसाएर झर्केर हुने काम केही पनि हुँदैन यहाँ त। त्यस्तो भयो भने यहाँको सुनपतिको जनप्रतिनिधि पनि जान्छ, कर्मचारी पनि जाने भयो नि त। फल्ना फल्नाको कारणले यो ठाउँ चाहिँ दुर्भाग्य भयो भन्ने कुरा इतिहासमा लेख्नुहुन्न। तपाईँ हामी सबै जनप्रतिनिधिहरू, हाम्रो टिम र कर्मचारीको टिम होइन, यी टिमहरूको चाहिँ एक ग्रुप र एक ढिक्का भएर नङ र मासुको सम्बन्ध गरेर हामीले अगाडि बढ्यौँ भने हामी तपाईँको कार्यकालमा एक वर्षभित्रमा होइन? राज्य सरकारले के गरिन्छ हेर्न बाँकी छ। उपसचिवै आउनुभयो भने तपाईँ भोलि नै बिदाई गर्नुपर्ने होला, होइन? स्थिति एक ठाउँमा छ। तर त्यस्तो भइसकेपछि पनि तपाईँ यहाँ बसेर तपाईँको कार्यकालमा तपाईँले उहाँहरू 5 जनाकोले गरेको जस्तै गरेर तपाईँले पनि गर्नुहुनेछ भन्ने विश्वास छ हामीलाई। जनमन जितेको छ अरू ठाउँको भन्दा। अब घर यहीँ हो, भाडा तिर्नु परेन, खाना खुवाउनु परेन, चौकी के अरे सहयोगी दिनु परेन, होइन? अनि कि त्यस कारणले गर्दा हामी र तपाईँ मिलेर फेरि यो कार्यकालमा अति उच्च किसिमको बनाऊ। त्यस कारणले तपाईँको पनि कार्यकाल सफल रहोस् र तपाईँलाई चाहिँ यसको व्यवस्थापन सबै चिज दुनियाँ र यहाँ अहिले देखिसकेको छ नि त हामीले कर्मचारीहरू त आउने जाने सारा चिज दुनियाँ हुँदाखेरि पनि करिब करिब 40-45 जनाको चाहिँ तपाईँले चाहिँ त्यो नेतृत्व गर्नुपर्छ। त्यति मात्रै होइन, 27,000 जनताको चाहिँ यो सुनपतिको जनताको चाहिँ मन जित्ने काम र दोस्रो किसिममा तपाईँ पनि उपसचिव बन्ने, सहसचिव बन्ने, यहाँको चाहिँ सुनपतिको नाम राख्ने त्यो चिजमा तपाईँ पनि जानुपर्दछ। त्यसकारण तपाईँलाई पनि स्वागत गर्दै र तपाईँको कार्यकाल सफल रहोस् भन्ने शुभकामना सहित र यो आजको कार्यक्रम यतातिर म्याम राखेको छ, उतातिरबाट उहाँ जानुहुन्छ। त्यस कारणले गर्दाखेरि आज हामीले यो बिदाई कार्यक्रम र हाम्रो स्वागत कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। हस्, धन्यवाद। ल।
सबै साथीहरू अत्यन्तै राम्रो, उत्कृष्ट, सबैले सहयोग गर्नुभएको छ। सबै साथीहरूलाई मैले उत्तिकै सम्मान गर्छु। कर्मचारी साथीहरू कुरो गर्दैछु मैले। सबै साथीहरूले बिहानदेखि बेलुकासम्म सबैले काम गर्नु संयुक्त रूपमा मैले भनिहालेँ। त्यसमा पनि मैले कतिपय अवस्थामा कर्मचारीहरूलाई प्रोत्साहन गर्न सकेँ सकिनँ, त्यो कुरो मैले हाम्रो पदाधिकारीज्यूहरूलाई भन्न सकेँ सकिनँ, तर मैले एक खालको आफूले आत्ममूल्याङ्कन गरेर सबै पदाधिकारीज्यूहरूको भावना, आम सेवाग्राहीहरू आउनुहुन्छ, उहाँहरूले चाहिँ हाम्रो यहाँको कार्य सम्पादन कस्तो छ, सेवा प्रवाह कस्तो छ भनेर भन्नुहुन्थ्यो। मैले बेलामा सोध्ने पनि गर्थेँ, हाम्रो कर्मचारीहरू कस्ता छन्, के छन्, कसरी गर्नुभएको छ, कस्तो सेवा प्रवाह गरिराख्नु भएको छ भनेर मैले आफूले प्रत्यक्ष परोक्ष रूपमा सोधपुछ गर्ने पनि गर्थेँ। र त्यो मेरो कार्यकालभित्र मैले मेरा कर्मचारीहरूलाई त्यही गुनासा, त्यही समस्याका आधारमा उहाँहरूलाई पृष्ठपोषण पनि दिने गर्थेँ।
टिम लाउनु
तर तिनै सबै कुराहरू हाम्रो पदाधिकारीज्यूहरूको भावना, उहाँहरूको आकाङ्क्षा र हाम्रो साथीहरूकै सहपाठीहरूको पनि भावना, जो हाम्रा सबै सहपाठीहरूले एक खालको उहाँले आफ्ना साथीहरू बिचमा कसलाई कसलाई मन पराउनुहुन्छ त भनेर पनि मैले आफ्नो एउटा चाहिँ सर्वे टाइपको गरेको थिएँ।
कालो पनि छ, कालो छ।
त्यसमा सबै साथीहरू अब्बल हुनुहुन्छ। त्यसमा पनि अब मैले एउटा साथीलाई, एउटा कर्मचारी मित्रलाई बोलाउँछु, अब यहाँ चाहिँ समस्या हुने भयो, किनभने सबै साथीहरूले म राम्रो छु, म उत्कृष्ट छु भन्ने त छ सबैलाई, सबै साथीहरूलाई छ।
कालो छ।
तर पनि अब मैले एकजना त बोलाउनु पर्यो, एउटा कार्यालय प्रमुख भएको नाताले त्यो पुरस्कृत गर्ने एउटा आधार पनि हो। फेरि त्यो पुरस्कृत गरेको भने एउटा बिम्ब मात्रै हो, त्यसमा कुनै ठुलो कुरा हुने होइन। मेरो एउटा हृदयको एउटा अन्तर्कुनाबाट सबै साथीहरूलाई सम्झने एउटा मैले एउटा सुरुवात मात्रै गरेको हो। त्यसको लागि चाहिँ मैले एउटा नाम बोलाउँछु। अब सबै साथीहरूले मलाई बोलाउनु हुन्छ होला भन्नुभएको छ, किनभने सबै राम्रो हुनुहुन्छ कि त्यो छ होइन, त्यो छ। सबै साथीहरू कन्फ्युज हुनुभएको छ, सबै साथीहरू तयारीमा हुनुहुन्छ। र पनि मैले एउटा हाम्रो कर्मचारीलाई बोलाउँछु र उहाँलाई एउटा सानो मायाको चिन्ह मैले दिन चाहन्छु। उहाँ हुनुहुन्छ रञ्जिता तामाङ।
जोरदार तालीले सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु।
उत्कृष्ट भएकोमा बधाई छ।
ल अब उहाँको के हो भने उहाँको हजुरहरूलाई पनि मोटामोटी उ नै होला। उहाँ चाहिँ वास्तवमा प्राविधिक कर्मचारी हो, पशु सेवा शाखाको कर्मचारी हो। हाम्रो यहाँ प्रशासनको कर्मचारी नभएको, एकदमै हामी अफिसर हुन्छ प्रशासनको यहाँ दरबन्दी, उहाँ नभएको अवस्थामा पनि उहाँले चाहिँ अफिसरकै लेभलको काम गरेर सबै सेवाग्राहीलाई, हाम्रो पदाधिकारीज्यूहरूलाई उहाँहरूले पनि पटक पटक भनिरहेको अवस्था हो र सबै हाम्रा अरू साथीहरू सहपाठीहरूले पनि भनिरहेको हो। सबै साथीहरू उत्तिकै दक्ष हुनुहुन्छ र पनि एउटा कुनै साथीलाई हामीले छान्नुपर्ने बाध्यता मलाई लागेकोले मैले त्यसरी यहाँहरू साथ यो काम कार्य गरेँ। र यति गर्दै र यो कार्यक्रमलाई मैले अब धेरै नबोल्दै हाम्रो यो मेरो बसाइमा हाम्रो कर्मचारीहरूबाट मेरो कार्य सम्पादनको समयमा समग्र रूपमा केही भएका गल्ती कमजोरी भएदेखि पुनः एकपल्ट हामीलाई एउटा सामान्य मानवको नाताले सामान्य ह्युमन एरर सब जसले पनि गर्छ भन्ने दृष्टिकोणबाट हेरेर यहाँहरू सबै आम सर्वसाधारण आम जनसमुदाय पदाधिकारीज्यूहरूले हामीलाई माफी दिनुहुनेछ र हाम्रो अब पनि कर्मचारीहरू जति हुनुहुन्छ उहाँहरूको उत्तरोत्तर प्रगति पनि होस् भन्दै र हाम्रो यहाँ हुनुभएका जनप्रतिनिधिहरूको पनि भावी राजनीतिक करियर, राजनीतिक वृत्तिमा अझ सफलता मिलोस्। भोलि प्रदेश मन्त्रालय लगायतका निकायहरूमा उहाँहरूको चाहिँ त्यसरी सफलता प्राप्त हुँदै जाओस्, निर्वाचित हुँदै जानुहोस्। यहाँका वडाध्यक्षज्यूहरू अध्यक्ष हुने, उपाध्यक्ष अध्यक्षज्यूहरूमाथि संसदमा गएर हामीले मन्त्रालयमा स्वागत गर्न पाउने शुभकामना दिँदै म आफ्नो यो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।